Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Hello नमस्ते, सम्पूर्ण देश विदेशबाट गुड टिभी हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शक महानुभावहरू, मेरो न्यानो अभिवादन। आज हामी मोरङ उर्लाबारी साथमा आइपुगेका छौँ र यहाँ मैले यस्तो चाहिँ दुईजना चाहिँ जोडी देखेको छु, जसको चाहिँ एउटा स्थिति हेर्दाखेरि जसको पनि आँखाबाट आँसु आउँछ। आउनुहोस्, उहाँको बारेमा अलिकति जानकारी लिउँ, उहाँ को हुनुहुन्छ र उहाँ चाहिँ कस्तो स्थितिमा यहाँ बसिराख्नु भएको छ र उहाँको हामी घर जाँदैछौँ अब होइन। आज हामी कमल श्रेष्ठको घरमा जाँदैछौँ र यो बाटो पनि अलिकति नसक्ने बाटोहरू म देखिरहेको छु र उहाँहरू हुनुहुन्छ होला होइन। र नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? अब जाउँ यताभित्र जाउँ। अब हामी उहाँको मैले आवाज बुझिरहेको छुइनँ होइन, र उहाँको श्रीमान भित्र हुनुहुन्छ र उहाँबाट जति पनि मैले जुन कुराहरू मैले सुन्न सकिरहेको छुइनँ, बुझ्न सकिरहेको छुइनँ, आउनुहोस् भित्र, उहाँको श्रीमानबाट हामी बुझ्नेछौँ। आउनुहोस् आमा यता। नमस्ते, आज हामीले फेरि मैले अघि अगाडि भनिसकेको थिएँ र दुईजना एकदम जोडी उहाँ को हुनुहुन्छ, को दुईजना व्यक्तित्व भन्दाखेरि विगत कति वर्षदेखि, नमस्ते, कति यहाँ बस्नु न, हजुर बस्नु, कति वर्षदेखि यो यहाँ बसिराख्नु भएको छ?
यो पोहोर प्राय यो 2 वर्ष भयो।
2 वर्ष भयो। योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? मासतिर।
यो यहाँ कोमले जाँदा कोमले काटिसक्यो।
यही ठाउँमा बस्नुभएको कति वर्ष भयो? हजुर होइन, यो ठाउँमा बस्नुभएको कति वर्ष भयो?
म त उहिलेदेखि बसेको,
कति वर्ष भयो? 40-50 वर्ष भयो?
परिवारमा त अलि बसेको,
कति वर्ष भयो?
अलि बसेको आज मात्रै उहिलेदेखि।
उहाँको कुरा सुन्दाखेरि यो ठाउँमा बस्नुभएको कति वर्ष, अब 50-60 वर्ष भइसकेको जस्तो मलाई जहाँसम्म लाग्छ।
अब
र उहाँ
म पर थाहा नि
तपाईँ चल्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न? उहाँ हिँड्न सक्नुहुन्न। उहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँलाई हेरेर उहाँको चाहिँ शिरदेखि पाउसम्म हेर्नुहोस्, उहाँलाई हेर्दाखेरि उहाँ चाहिँ मलाई लाग्छ प्यारालाइसिस भएको हुनुपर्छ उहाँलाई। र उहाँ कसरी गुजारा कसरी चलिरहेछ?
आउँछ, भात पकाएर खायो, त्यही रोटी सोटी ल्याएर खायो।
हजुर, तपाईँले उहाँलाई कसरी पालिराख्नु भएको छ? मैले के बुझिरहेको छुइनँ, म कसरी बुझ्ने? उहाँ कसरी जीविका कसरी पालिरहेको छ हजुरहरूको? कसरी तपाईँले उहाँले कसरी चाहिँ दुईजनाको कसरी चलिरहेको छ, कसरी खाइराख्नु भएको छ,
खाना त पेट भरि खाइरहेको छौँ।
कसरी खाँदै हुनुहुन्छ? यो मतलब तपाईँहरूलाई कसरी दिइरहेको छ कि या तपाईँले केही काम गरिराख्नु भएको छ, कसरी खाइराख्नु भएको छ?
उहाँ भने हाम्रो खाता माल खाएको छ र हाम्रो खाता पत्र पनि छ
मागेर भन्नु न, के भन्नु?
सम्पूर्ण देश विदेशबाट गुड टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरू, उहाँको कुरा त म बुझिराख्न सकिरहेको छैन र उहाँको कुरा सुन्दाखेरि र उहाँको यो हालत आज हामी जुन देखिरहेको छौँ र उहाँलाई चाहिँ विगत 40-50 वर्षदेखि यहाँ बसोबास गरिराख्नु भएको छ र उहाँ चाहिँ मैले अहिले सुन्दाखेरि उहाँ चाहिँ दिनभरि मागेर आफ्नो श्रीमानको चाहिँ श्रीमानलाई आफ्नो श्रीमान श्रीमतीको चाहिँ जीविका गुजारा गरिराख्नु भएको छ।
यहाँ माथि खोला भन्ने र हाम्रो दशा लाख आउँछ हाम्रो भत्ता। मेरो नाति उही माथि बच्चाको छोरासँग होइन माल खाएको हाम्रो भात पकाउने आएको छैन।
र मैले केही बुझि नै राखेको छुइनँ दुईजनाको कुराहरू होइन। म यहाँको छिमेकीहरूलाई चाहिँ म यहाँको दुईजनाको कुराहरू सोध्न गइरहेको छु। र यो आमा, यो प्यारलाई, यो हजुरलाई यो जुन भएको छ नि, यो निको किन भएन? दबाई गर्नुभयो कि भएन?
दबाई गर्नु गएन, यहाँबाट माथि चौकसम्म गएर म गगन गएको, म माथि सुमन चोकमा होइन।
हजुर हजुर। अनि हजुरलाई छिमेकीले यो जति पनि छिमेकी छ नि, यो छिमेकीले हजुरलाई सहयोग गर्नुभयो कि भएन? भएन?
ओ परिवार सहयोग
छिमेकीले सहयोग गर्नु भएन?
ऊ कसले सबै यहाँ त यहाँ त वहीँ, यहाँ चाहिँ वहीँ बच्चा लायो।
उहाँ भन्नुहुन्छ 50 वर्षदेखि बसोबास गर्दै आइराख्नु भएको छ, तर कुनै पनि छर छिमेकीले चाहिँ उहाँको यस्तो स्थिति देख्दा पनि सहयोग नगरिएको चाहिँ उहाँले मलाई जुन कुरा गरिराख्नु भएको छ र मलाई पनि जहाँसम्म लाग्छ सहयोग भए सायद आज यो स्थितिमा म पनि देख्ने थिइनँ होला।
यहाँ पर एउटा छ, कान्ताबारी यिनीहरूले बक्सी लाएर। अब हामीलाई उनीहरूले बस बस भन्छ, अनि बस बस भन्छ,
र तपाईँको त के सुन्नु न,
मलाई के भइरहेको
सम्पूर्ण के चाहनुहुन्छ तपाईँ?
छ? मलाई के पनि चाहिएको छैन, खाना लाउनु पुगिरहेको छ मलाई। तपाईँहरूले दिने इच्छा के छ कसो छ तपाईँहरूको अवस्था अलिक
हजुर, उहाँ भन्नुहुन्छ यस्तो स्थितिमा पनि भगवानको कृपाले हामीलाई खाना लाउन पुगिरहेछ। उहाँको मैले जहाँसम्म उहाँलाई बुझ्दाखेरि उहाँ दिनभरि चाहिँ कमाएर ल्याउनुहुन्छ र बिहानको छाक र बेलुकाको छाक यसरी टरिरहेको छ र तपाईँहरूले जे सहयोग गर्नुहुन्छ म त्यो सहयोगको अपेक्षामा छु भनिराख्नु भएको छ। र अहिले मैले फाइनली कुरा गर्नु पर्दाखेरि म दुवैजनाको कुरा राम्रोसँग बुझिरहेको छुइनँ र बुवाको पनि स्थिति यस्तो छ, अब देखिराख्नु भएको होला। यहाँ एकदम यहाँ चाहिँ यो यहाँ बस स्थान चाहिँ कसले बनाइदिएको?
यो पढ्ने बनाएको यहाँ उहाँको नाम लिएर मैले यो गाउँ बनाएँ।
हजुर हजुर हजुर, ए ओके।
पटेका
के चाहनुहुन्छ त तपाईँ? तपाईँलाई के चाहनुहुन्छ तपाईँ? हामी तपाईँलाई के होस् अबको दिनमा के चाहनुहुन्छ?
हाम्रो केही छैन हो, यही लुगा फाटा मालमाटा मात्रै हो,
के
हजुर
हाम्रो केही छैन।
हजुर,
मलाई चाहनु के छैन।
तपाईँलाई यो ठिक नभएको कारण के हो?
यो अपरेसन भएको र यो देवदेवताले उठाएर
हजुर,
देवदेवताले उठाएर ल्याइदियो।
दर्शक महानुभावहरू, मैले उहाँको के कुरा बुझिरहेको छु, आउनुहोस् उहाँको नजिकको छिमेकीसँग हामी उहाँको बारे सोध्नेछौँ। राजु नमस्ते, हजुरको शुभ नाम?
म प्रेमबहादुर गुरुङ हो।
आज तपाईँलाई चाहिँ यता यता फर्किनुहोस् न, आज तपाईँलाई चाहिँ देश विदेशबाट चाहिँ तपाईँलाई हेरिराख्नु भएको छ र यहाँ जुन चाहिँ कमल श्रेष्ठ होइन, यहाँ बुवाको घर कमल श्रेष्ठको घरमा आज हामी आइपुगेको छौँ होइन।
हजुर
तपाईँ उहाँको छिमेकी होइन, किन उहाँलाई चाहिँ यत्रो ठुलो यहाँ समाज देखिरहेको छु, उहाँलाई चाहिँ किन समाजमा चाहिँ एउटा किन हेल्प भयो जस्तो मलाई लागेन?
हजुर हजुर। अब समाजमा अब हेल भएको पनि छैन, मारेर खाइरहेछ होइन।
हजुर
हुन त मैले अब भोजपुर जिल्लाबाट भर्खर आएको, अब यस्तो आर्थिक स्थिति देखिरहेको छु मैले पनि। तर यहाँको समाजहरूले अब नगरपालिकाहरूले अब यो हेर्नुपर्ने कुराहरू चाहिँ स्थापना मैले देखेको छु यहाँ, अब हेरिदिएको छैन।
हजुर हजुर
अब भत्ता दिन्छ भन्छ, भत्ता कहाँ दिन्छ के गर्छ हामीलाई थाहा पनि छैन होइन।
हजुर हजुर
अब यो बुढीले दिनैपछि मासु मागेरै खाएर घुमेर यो बुढा बौलालाई पालिरहेको छ, पेलस भएको मान्छे छ, तर त्यसको सदुपयोग गरिदिएको छैन।
हजुर हजुर
किन हो त्यही हो भएको छ,
हजुर, उहाँलाई प्यारालाइसिस भएको छ र उहाँको श्रीमतीले चाहिँ दिनभरि मागेर ल्याएर उहाँको जीविका।
जीविका चलाइराखेको छ।
हजुर
उसको खेती पनि छैन, पाती पनि छैन। अब घर अब के अरे चाहिँ अब सम्मले बनाइदिएको कि कसले बनाइदिएको यो जग्गापात छ छैन म थाहा छैन होइन।
हजुर
अब देख्दा मैले यस्तो गतिविधि चाहिँ अब विपतै छ।
हजुर
अहिले बिहाल त छ, छोरा पनि छैन छोरी पनि छैन।
हजुर
यो मान्छेको त बिहा त हो नि, तर यिनको सदुपयोग चाहिँ कसरी हुन्छ, कहाँबाट हुन्छ, सदुपयोग चाहिँ हुनु पर्यो होइन।
हजुर हजुर, धन्यवाद। हस्, thank you.
मेरो भनाइ त्यही नै भएको है।
हस्, नमस्ते। अब हामी उहाँलाई सोध्छौँ। नमस्ते, यता गुड टिभीमा तपाईँलाई स्वागत छ।
हजुर
तपाईँ यहाँको छिमेकी, के नाम हो?
हजुर, मेरो कला आचार्य।
कला आचार्य। तपाईँ कति वर्षदेखि यहाँ बसिराख्नु भएको छ?
हजुर हजुर, म त
मतलब पुरानो बासिन्दा तपाईँको यहाँ हुनुहुन्छ होइन? उहाँलाई मतलब उहाँ के गरेर उहाँहरूको जीविका चलिरहेछ?
उहाँहरू उहाँ चाहिँ माग्न जानुहुन्छ झोला बोकेर होइन, बिहान पनि जानु बेलुका पनि जानु आउनुहुन्छ, अनि त्यस्तै मागेर जीविका त्यस्तै गरी चलाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यो उहाँको श्रीमानलाई चाहिँ के भएको का वास्तवमा?
उहाँको श्रीमानलाई चाहिँ प्यारालाइस भयो जस्तो देखिन्छ हेर्दाखेरि।
हजुर हजुर
अब बोल्नुहुन्छ, हिँड्न सक्नुहुन्न, त्यही त हो, बुढी भएकी आमा हुनुहुन्छ, यता कुद्नुहुन्छ उता कुद्नुहुन्छ, मागेर ल्याउनुहुन्छ।
हजुर, किन यो यहाँ यति भिड, मैले एकदमै भिड समाज देखिरहेको छु होइन, यहाँ कसैले चाहिँ उहाँहरूलाई सहयोग कहिले गरेको थाहा छ तपाईँलाई?
हजुर, खै मैले चाहिँ देखेको छुइनँ सहयोग गरेको होइन, आजसम्म देखेको छुइनँ।
हजुर,
आफै बुढी मान्छे मात्रै हिँडेर आएर त्यस्तै गरी यसो पोको बोकेर आएको देख्छु।
यहाँ यो त तपाईँको यो नगरपालिका हो नि होइन, र के नगरपालिकाको मान्छेहरू यहाँ आएर कहिले सहयोग गरौँ या उहाँहरूलाई राम्रो गरौँ भन्ने कहिले सोच्थ्यो मान्छेहरू यहाँ आएर कहिले हेर्नुभयो, छानबिन गर्नुभयो कहिले?
हजुर, छैन गर्नुभएको, खै देखेको छुइनँ मैले चाहिँ होइन, गर्नुभएको छैन।
हजुर,
खै गर्नुभएको भए यस्तो झिँगा यता झिँगा भन्किने, उता झिँगा भन्किने, उता मागेर ल्याएको चिज त्यहीँ झिँगा झिँगा परेको छ, त्यस्तो हुँदैन थियो होला।
Thank you.
हजुर।
र यता पनि उभिराख्नु भएको छ होइन, उहाँहरूसँग हामी कुराकानी गर्छौँ। नमस्ते, के नाम हजुरको? हजुरको बबिता न्यौपाने। कमल श्रेष्ठ होइन उहाँको नाम। हामी यहाँसम्म आइपुगेका छौँ र तपाईँ यहाँको लोकलवासी हुनुहुन्छ, तपाईँलाई उहाँको बारेमा के लाग्छ, के मतलब के बुझ्नुभएको छ, कसरी उहाँको जीवन जीविका चाहिँ उपार्जन भइरहेछ?
बिहान गयो मागेर ल्यायो, बेलुका गयो मागेर ल्यायो, त्यस्तो गरेर हुन्छ।
ओके, बिहान गयो मागेर ल्यायो, बेलुका गयो मागेर ल्यायो भनेपछि बिहान बेलुका चाहिँ एउटा श्रीमतीले चाहिँ एउटा श्रीमानलाई प्यारालाइसिस भएको छ र बिहान श्रीमती माग्न जाने र त्यो मागेर ल्याएको चावल तरकारी चाहिँ खाना पकाएर खाने र बिहान फेरि
फेरि दिउँसो गयो बेलुकालाई लिएर आयो।
बेलुका ल्याएर र त्यही रुटिन चलिरहेछ। कति वर्षदेखि यो रुटिन चलिरहेछ?
मैले देखेको त 5 वर्ष भयो।
तपाईँदेखि 5 वर्ष भयो। तपाईँलाई के लाग्छ कति वर्ष भयो? म
बिहे गरेको 20 वर्ष जति त भयो नि।
ओके, भनेपछि तपाईँलाई भन्दा उहाँलाई अलिकति तपाईँलाई थाहा छैन, मतलब हजुर भर्खर आउनुभएको। र यहाँ मलाई भन्नुहुन्छ कतिजना चाहिँ छिमेकीहरू नयाँ र कति पुरानो हुनुहुन्छ होइन। र मैले बुझेअनुसार चाहिँ यहाँ उहाँहरू यहाँ लोकल बस्नुभएको चाहिँ 50 वर्ष भयो। 50 वर्षमा चाहिँ 40 वर्षसम्म चाहिँ उहाँले मागिराख्नु भएको छ होइन, मागेर उहाँको जीविकोपार्जन भइरहेछ र यत्रो विधि चाहिँ समाज यहाँ हुनुहुन्छ र कसैले पनि उहाँलाई सहयोग नगरेको चाहिँ मैले बुझिरहेको छु। तर यस्तो किन हुन्छ भन्ने कुरा मलाई थाहा मैले पाउन सकिरहेको छुइनँ होइन। यहाँ मैले उहाँको चाहिँ स्थिति देख्दाखेरि एकदमै I really feel bad होइन, मलाई एकदमै नराम्रो लाग्यो र उहाँको मैले केही कुरा बुझ्नै सकिरहेको छैन र उहाँको छिमेकीसँग बुझ्दैछु म। र उहाँको चाहिँ जुन प्यारालाइसिस भएको छ नि, यो कहिले उपचार उहाँहरूले गर्नु भएन?
खै अहिलेसम्म देखिएकै छैन।
अनि यो उपचार गरिदिन्छु भनेर चाहिँ कोही पनि व्यक्तिहरू आउनु भएन?
खै आएकै छैन, देखिएकै छैन।
आएकै छैन।
ओके, तपाईँ यहाँको पुरानो हुनुहुन्छ होइन, तपाईँले उहाँलाई चिनेको त थुप्रै वर्ष भयो, अघि पनि मैले सुने 30 वर्ष भयो होइन।
30 वर्ष भयो, 30 वर्ष।
र उहाँ चाहिँ बिहान मागेर ल्याउनुहुन्छ, बेलुका चाहिँ खानुहुन्छ होइन, मतलब लाइक
बिहान मागेर ल्याएर 12 बजे खानुहुन्छ, अनि फेरि 2-3 बजे जानुहुन्छ, अनि
हजुर।
जाने बेला हुन आँट्यो अब
बेलुका अब जाने बेला हुन।
ए दर्शक महानुभावहरू होइन, मलाई एउटा चिज एकदमै नरमाइलो फिल भइरहेछ होइन। हामी धेरै अननेसेसरी अनावश्यक रूपमा पैसा खर्च गर्छौँ होइन, तर कुनै पनि एउटा गरिब दुखीलाई, कुनै पनि एउटा चाहिँ असहायलाई सहयोग गरौँ भन्ने भावना कसैको पनि मैले पाइनँ होइन। त्यो धेरै सयमा चाहिँ 60% मान्छे मैले त्यस्तो देखेर 40% मान्छे मैले एकदमै लाइक नरमाइलो मलाई के लागिरहेको छ, 40% मान्छे मैले त्यो चिज मैले देखिनँ होइन। र सबैजनाले चाहिँ उहाँको सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ होइन। र उहाँको चाहिँ स्थिति तपाईँले देखिराख्नु भएको होला, उहाँको त म केही कुरै बुझिरहेको छुइनँ होइन, उहाँ बुझ्ने उहाँको म केही कुरा बुझिरहेको छुइनँ।
बुझिँदैन, साह्रो बोल्नुपर्छ।
मलाई मतलब लाइक उहाँको श्रीमान, उहाँ श्रीमती, उहाँ श्रीमान हुनुहुन्छ होइन। र
हेलो, त्यस्तो बलात्कार
यता यता हेर्न लाउनु भाउजूलाई पनि।
के बाबु यहाँ हेर्ने
नमस्ते,
नमस्ते नमस्ते,
सन्चै हुनुहुन्छ?
शान्त
सन्चै हुनु।
नगर्नु है
गीत गाउन आउँछ? गाउनु त
मामालाई आउँछ।
मामा, एउटा गीत गाउनु त।
लु गीत गाऊ, गीत गाउनु, गाउ त, गाउ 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 न, गीत गाउ त दाजु, एउटा गीत गाइदेऊ न।
ल एउटा गीत गाउनु त, एउटा गीत गाउनु त। हजुर गीत गाउनु त एउटा। मामा एउटा गीत गाउनु, एउटा गीत गाउनु।
ए तानेर लडेन लडेन लडेन,
ल नलडाउ नलडाउ मान्छे नलडाउ, एउटा गीत गाउनु त। एउटा गीत, ल ल एउटा गीत गाउनु त मामा,
एउटा गीत गाउ न छिटो।
के
उहाँ त्यही पार, अनि जस्तो आउँछ त्यस्तो गीत गाउनु।
एउटा गीत गाउनु न,
अरू बेला त रातभरि गीत गाउँछ, दिनभरि।
गीत गाउनु एउटा।
ल त गीत गाउनु।
गाउने एउटा गीत
अलि बेसी, अलि बेसी यहाँ सुनिने गरी गीत गाउनु,
साह्रो गाउनु, साह्रो साह्रो, मैले सुनिनँ।
सारङ्गी रे टेरा ए बहिनी सारङ्गी रे टेरा गाउँघरै ढल्का।
गीत गाउनु, गीत गाउनु रुन थाल्यो गीत गाएर उहिले जमानाको गीत।
उहाँ चाहिँ एकदमै भावुक हुनुभएको छ, उहाँ रोइराख्नु भएको छ र उहाँलाई एकदम मलाई एकदमै नराम्रो फिल भइरहेको छ, उहाँ रोइराख्नु भएको छ। र प्लिज म 10 हात जोडेर एउटा राष्ट्रिय स्तरको कलाकारको नाताले म तपाईँलाई के रिक्वेस्ट गर्छु भने हामीले एक घाँस काट्दाखेरि कसैको जिन्दगीमा अलिकति परिवर्तन हुन्छ भने पक्कै पनि हामीले त्यो परिवर्तन गर्नुपर्छ भन्ने मलाई आशा छ। र उर्लाबारी 7मा आज हामी भेला भएका छौँ, मोरङको उर्लाबारी 7मा आज हामी भेला भएका छौँ र उहाँको स्थिति तपाईँले देख्नुभयो। र प्लिज गुड टिभी हेरेर बस्नुभएका देश विदेशमा जति पनि मेरो फ्रेन्डहरू हुनुहुन्छ, मेरा साथीभाइहरू हुनुहुन्छ, मेरो आफन्तजन हुनुहुन्छ, जो जो म हेर्दै हुनुहुन्छ, प्लिज उहाँहरूको यो स्थितिलाई देखेर होइन, जसले उहाँहरूलाई सहयोग गर्न मन लागेको छ, जसले उहाँलाई चाहिँ अलिकति सहयोगको अपेक्षा राख्नुहुन्छ भने गुड टिभीमा चाहिँ तलको कमेन्टमा चाहिँ उहाँहरूलाई तपाईँहरूले चाहिँ उहाँहरूको बारेमा जान्न सक्नुहुन्छ। र गुड टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला होइन। र एकदमै मलाई यहाँ आज होइन, यहाँ एकदमै मलाई एकदमै खुसी पनि लागिरहेको छ र मलाई एकदमै रुन पनि मन लागिरहेको छ। र म चाहिँ के भन्छु भने मैले जति सक्छु डेफिनेटली पनि म त्यो सहयोग गर्नेछु। र प्लिज जति पनि चाहिँ आजको उहाँहरूको स्थिति जसले हेर्नु भएको छ यो च्यानल मार्फत हामीले उहाँको चाहिँ आज जुन देखिरहेको छौँ न, सबैलाई के अनुरोध गर्दछु भने जसलाई उहाँको स्थिति आज उहाँको जुन यो देखेर जसलाई फिल हुन्छ कि मैले पनि सहयोग गर्नुपर्छ भन्ने जसलाई फिल हुन्छ, एउटा मानवताको नाताले सबैले सहयोग गर्नुहोस् भन्ने अपेक्षा राख्छु। र यो आजको भिडियो हेरेर सबैजनाले चाहिँ उहाँहरूलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ। र यो गुड टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। र आजको यस गुड टिभीबाट म बिदा चाहन्छु। नमस्ते।